नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। इजरायलमाथि इरानले सयौं ब्यालिस्टिक मिसाइल सहित आक्रमण सुरु गरेपछि अब मध्यपूर्वमा नयाँ युद्ध सुरु हुने निश्चित भएको छ। यससँगै अहिलेसम्म रुस, युक्रेन, इजरायल र हमास युद्ध झेलिरहेको विश्वले अब इरान इजरायल युद्ध पनि झेल्नुपर्ने देखिएको छ। इरानले झण्डै 200 को आसपासमा ब्यालिस्टिक मिसाइलले इजरायलमा आक्रमण गरेको मिडिया रिपोर्टमा उल्लेख छ। तर इरानको यो आक्रमणमा इजरायलले खासै क्षति भने बेहोर्नु नपरेको बताइएको छ। अमेरिकी अधिकारीहरूले पनि इजरायलले इरानको यस आक्रमणबाट ठूलो क्षति बेहोर्नु नपरेको बताएका छन्। इजरायलले धेरैजसो मिसाइललाई आकाशमै नष्ट गरेको बताइएको छ। इजरायलले फलामले बनाएका डोम एन्टी मिसाइल डिफेन्स सिस्टमले आफ्नो भूमिमा भएका रकेट प्रहारलाई आकाशमै नष्ट गरेर जनधनको क्षति रोकेको बताइएको छ। इजरायली सेनाका अनुसार यस प्रविधिले 90% भन्दा बढी रकेट आकाशमै नष्ट गरिएको छ। बस्ती भएका सहरमा जमिनमा खस्नु अघि नै रकेट नष्ट भएकाले ठूलो क्षति हुनबाट रोकिएको छ। इजरायलमाथि हुने मिसाइल आक्रमणमा अहिलेसम्म यही प्रविधिका कारण ठूलो क्षति हुनबाट बस्दै आएको छ। इजरायलले लाखौं डलर खर्च गरेर बनाएको आइरन डोम निकै ठूलो मिसाइल डिफेन्स सिस्टम रहेको बताइएको छ। यस सिस्टमले रकेट सहरी या मानिस बसेको इलाकामा आउँदैछ भन्ने आफै पत्ता लगाएर नष्ट गर्ने गर्दछ। टाइम्स अफ इजरायलका अनुसार हरेक इन्टरसेप्टरको मूल्य करिब 1.5 लाख डलर पर्ने उल्लेख गरिएको छ। सन् 2006मा इस्लामी समूह हिजबुल्लासँगको लडाईँपछि इजरायलले यो प्रविधिमा काम गर्न थालेको बताइएको छ। त्यतिबेला हिजबुल्लाले इजरायलमा हजारौं रकेट प्रहार गरेर दर्जनौं इजरायलीको मृत्यु भएको थियो। यस घटनापछि इजरायलको सरकारी कम्पनी राफाल डिफेन्सले सुरक्षालाई ध्यान दिँदै देशका लागि एक मिसाइल सिल्ड बनाउने प्रस्ताव गरेको थियो। यो योजनाका लागि इजरायललाई अमेरिकाले 20 करोड डलर दिएको थियो। वर्षौंको अनुसन्धानपछि 2011मा यो सिस्टमको परीक्षण गरिएको थियो। त्यतिबेला दक्षिणी सहर वीरसेवाबाट हानिएको रकेट मिसाइललाई यस सिस्टमले नष्ट गरेको थियो। यसबीच इजरायलमा आक्रमण थालेको इरानले यसबारे प्रतिक्रिया दिएको छ। आफ्नो क्षेत्रको शान्ति र सुरक्षाको उद्देश्यका साथ इजरायलमा मिसाइल आक्रमण गरेको इरानले प्रतिक्रिया दिएको छ। साथै पछिल्लो आक्रमण आफ्नो क्षमताको केही झलक मात्रै भएको भन्दै इरानसँग बदलाको भावमा प्रस्तुत नहुन इजरायललाई चेतावनी समेत दिएको छ। इरानी राष्ट्रपति मसुद पेजेश्कियानले आक्रमणलाई इरानी स्वार्थ र नागरिकको प्रतिरक्षाका लागि इजरायललाई दिएको एउटा निर्णायक जवाफ भनेका छन्। उनले इजरायलमा प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई सम्बोधन गर्दै इरानसँग युद्धको उन्माद नभएको तर जुनसुकै खतरा विरुद्ध जोरदार रूपले खडा हुने कुरा इजरायल पक्षले बुझ्नुपर्ने बताएका छन्। हिजो इरानले इजरायलमा मिसाइल प्रहार गरेपछि तेहरानका सडकमा खुसियाली मनाइएको थियो। उनीहरूले इरान र हिजबुल्लाको झण्डा तथा शुक्रबार इजरायलको आक्रमणमा मारिएका हिजबुल्लाका पूर्व नेता हसन नसरल्लाको तस्बिर बोकेका थिए। यता ठूलो संख्यामा मिसाइल आक्रमण भएपछि इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले भने इरानले गल्ती गरेको र त्यसको मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। यस्तै इरानको आक्रमणलाई लिएर अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायलप्रति अमेरिकी साथ निरन्तर रहेको कुरा दोहोऱ्याएका छन्। फ्रान्स र जापानले सबै पक्षलाई अवस्था थप चर्काउने काम नगर्न आग्रह गरेका छन्। इरानका सर्वोच्च नेता खामेनीले भने इजरायलमाथि इरानले गरेको आक्रमण जीत नजिक भएको बताएका छन्। खामेनीले चाँडै जीत निकाल्ने विश्वास व्यक्त गरेका छन्। उनले एक्समा एक पोस्ट लेखेका थिए। यद्यपि इरानका एक टप अधिकारीलाई उद्धृत गर्दै रोइटर्सले इजरायली आक्रमण गर्न सक्ने भएकाले सर्वोच्च नेतालाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको पनि बताइएको छ। यस्तै इरानका आर्म फोर्स प्रमुख मोहम्मद बघेरीले यो पहिलो चरणको आक्रमण भएको र यदि इजरायलले प्रतिकार गरे उसले योभन्दा ठूलो आक्रमणको सामना गर्नुपर्ने चेतावनी दिएका छन्। हिजोको आक्रमणपछि मध्यपूर्व थप तनावग्रस्त बनेको छ। उता लेबनानमा भने इजरायली सेनाको आक्रमण जारी छ। इरानको आक्रमणपछि मन्त्री परिषद बैठकलाई सम्बोधन गर्दै इजरायली प्रधानमन्त्री नेतन्याहुले आफ्नो शत्रु विरुद्ध बदला लिने बताएका छन्। इजरायलको डिफेन्स फोर्स आईडीएफका प्रवक्ता ड्यानियल हगारीले आज मध्यपूर्वमा इजरायली वायु सेनाले पूर्ण शक्तिका साथ आक्रमण गर्ने पनि बताएका छन्। इरान र इजरायल बीच नयाँ चरणको युद्ध सुरु हुँदा यी दुई देशबीच को शक्तिशाली भन्ने पनि धेरैको चासो बढेको छ। दुई देशलाई विभिन्न हिसाबमा तुलना गर्नुपर्दा सबैभन्दा पहिला जनसङ्ख्या हेरौँ। इजरायलको कुल जनसङ्ख्या 9.6 मिलियन छ भने इरानको 88.6 मिलियन रहेको छ। यस्तै इजरायलको जीडीपी अमेरिकी डलरमा 525 बिलियन छ भने इरानको 413 बिलियन रहेको छ। यस्तै जीडीपी प्रति व्यक्ति अमेरिकी डलरमा 54,931 रहेको छ भने इरानमा 4,669 रहेको छ। यस्तै रक्षा बजेटको कुरा गर्नुपर्दा इजरायलको रक्षा बजेट अमेरिकी डलरमा 19 बिलियन छ भने इरानको 7.4 बिलियन रहेको छ। इजरायलको जीडीपीको अनुपातमा रक्षा क्षेत्र 4% रहेको छ भने इरानको 2% रहेको छ।
IISS को आँकडा अनुसार इजरायलसँग हमलाका लागि तयारी अवस्थामा रहेका 340 लडाकु विमान छन्। यसले इजरायललाई सटिक हमला गर्नका लागि बलियो स्थितिमा रहेको देखाउँछ। इजरायलसँग F-15 विमान छ जुन लामो दूरीसम्म मार हान्न सक्षम छ। यस्तै उसँग लुकेर मार हान्ने खालको F-35 लडाकु विमान पनि रहेको छ जो राडारलाई पनि चकमा दिन सक्छ। इजरायलसँग तीव्र गतिमा हमला गर्ने खालको हेलिकप्टर पनि छ। IISS को आंकलन छ कि इरानसँग पनि 320 लडाकु विमान छन्। उसँग 1960 को दशकमा लडाकु विमानहरू पनि छन् जसमा F-4S, F-5S र F-14S जस्ता विमान छन्। तर यी पुराना विमानहरूले कति उडान भर्न सक्छन् भन्ने यकिन छैन, किनभने यसका रिपेयरिङ पार्ट्स मगाउन पनि निकै मुस्किल हुन्छ। यता इजरायली सेनाको मेरुदण्ड हो उसको आइरन डोम र एरो सिस्टम। गत शनिबार र हिजो मंगलबार राति पनि जब आइरन डोम र इजरायलका सहयोगी देशहरू अर्थात् अमेरिका सहितले मिलेर इरानबाट आएका मिसाइलहरू र ड्रोनलाई निस्तेज गरे, यसले इजरायलको यो मेरुदण्ड कति कस्तो रक्षा कवच हो भन्ने फेरि पनि पुष्टि गरेको छ। इजरायलको आइरन डोम लक्ष्यलाई भेद्न निकै सटिक छ। यसमा छोटो दूरीका मिसाइल डिफेन्स छ, यस्तो अरू कुनै पनि सिस्टममा छैन। यता इरानले पनि आफ्नो मिसाइल सिस्टम र ड्रोनमा निकै काम गरिरहेको छ। खास गरी 1980 देखि 88 सम्म छिमेकी देश इराकसँगको युद्धको दौरान उसले यसमा काम गर्न सुरु गरेको थियो। इरानले छोटो रेन्जको मिसाइलहरू र ड्रोन विकसित गरेको छ। इजरायलमा भएको हालैको हमलामा पनि यस्तै मिसाइलहरू र ड्रोनको प्रयोग भएको छ। IISS को रिपोर्टका अनुसार इरानी नौसेनाको आधुनिकीकरण भएको छैन, यद्यपि उसँग 220 जहाज छन्। यता इजरायलसँग यसको संख्या 60 छ। अर्को खतरा छ साइबर हमलाको। यदि साइबर हमला भयो भने इजरायलले धेरै नोक्सानी बेहोर्नु पर्ने हुन सक्छ, किनभने इरानको डिफेन्स सिस्टम टेक्नोलोजीका हिसाबले धेरै विकसित छैन। यसकारण इजरायली सेनामाथि साइबर अट्याक भयो भने इरानलाई धेरै फाइदा पुग्छ। इजरायली सरकारको राष्ट्रिय साइबर निर्देशनालयको भनाइ छ कि पहिलेको तुलनामा साइबर हमलाको तीव्रता धेरै हुन सक्छ, यो 3 गुणा तीव्र हुन सक्छ र हरेक इजरायली सेक्टरमा हमला हुन सक्छ। यसका लागि कैयौं महिनादेखि इजरायलले यस्तो भएको खण्डमा के गर्ने भन्ने बारेमा अभ्यास समेत गरेको थियो। थुप्रै विकल्पबारे अभ्यास गरिरहेको छ। रिपोर्टका अनुसार 7 अक्टोबरदेखि 2023 को अन्त्यसम्ममा 3380 साइबर हमला भएको छ। यता इरानमा पनि हालैको संसदीय चुनावअघि 200 साइबर अट्याक विफल भएको थियो। इरानको सबैभन्दा ठूलो अस्त्र हो परमाणु। उमाथि यस्ता हतियार बनाउन कोसिस गरिरहेको आरोप लाग्ने गरेको छ, तर यसलाई उसले अस्वीकार गर्दै आएको छ। यता इजरायलसँग पनि परमाणु हतियार रहेको भनिन्छ, तर यसबारेमा उसले स्पष्ट जानकारी दिएको छैन र दुवै देशले आफ्ना सैन्य क्षमताहरू पनि केही हदसम्म गोप्य राखेका छन्। इजरायलको लक्ष्य इरानको आणविक कार्यक्रमलाई रोक्नु र आणविक हतियार विकास गर्नबाट रोक्नु हो। आफ्नो आणविक कार्यक्रम नागरिक उद्देश्यका लागि मात्र हो भन्ने इरानको तर्कलाई इजरायलले अस्वीकार गरेको छ। इजरायलले स्टक्सनेट कम्प्युटर भाइरस विकास गर्न अमेरिकासँग सहकार्य गरेको थियो। यो शताब्दीको पहिलो दशकमा यो भाइरसले इरानी आणविक केन्द्रहरूमा ठूलो क्षति पुर्यायो। इरानले आफ्नो आणविक कार्यक्रमको जिम्मेवार सहित केही प्रमुख वैज्ञानिकहरूमाथि हमलाको लागि इजरायली गुप्तचर एजेन्सीलाई जिम्मेवार ठहराएको छ। यीमध्ये सबैभन्दा ठूलो घटना सन् 2020मा मोहसेन फखरीजाहेदेहको हत्या भएको थियो। इजरायली सरकारले इरानी वैज्ञानिकको हत्यामा आफ्नो संलग्नता कहिल्यै स्वीकार गरेको छैन। इजरायलले आफ्ना पश्चिमी सहयोगीहरूसँग मिलेर ड्रोन र रकेट आक्रमणका साथै आफ्नो भूमिमा साइबर आक्रमण गरेको आरोप इरानले लगाएको छ। यसबीच हिजबुल्लाले भने लेबनानमा इजरायली सेनाको भूमि घुसपैठलाई असफल बनाएको दावी गरेको छ। बुधबार बिहान एक विज्ञप्ति जारी गर्दै उसले इजरायली सेनासँग झडप भएको बताएको छ। इजरायली सैनिक अदाइसेह सहरमा प्रवेश गरिरहेका थिए। हिजबुल्ला लडाकुहरूले इजरायली गस्ती दलको सामना गरेको, भिडलाई क्षति पुर्याएको र यसलाई पछि हट्न बाध्य पारेको पनि विज्ञप्तिमा भनिएको छ। इजरायलले अहिलेसम्म हिजबुल्लाका यी दावीहरूमाथि कुनै पनि प्रतिक्रिया दिएको छैन। यसअघि इजरायल डिफेन्स फोर्स IDF ले लेबनानको भूमिमा सैन्य कारबाही गर्ने घोषणा गरेको थियो। यसबारे आफ्नो टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।